प्रमुख समाचार। स्रोत साधनको उचित व्यवस्थापन गरी सरकारले अधुरा योजना यथाशीघ्र सम्पन्न गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। शून्य सहनशीलताको नीति लिई सरकार भ्रष्टाचार नियन्त्रणमा कडाईका साथ लाग्ने प्रधानमन्त्री ओलीको प्रतिबद्धता। लुम्बिनी प्रदेशको मुख्यमन्त्रीमा एमाले संसदीय दलका उपनेता चेतनारायण आचार्य नियुक्त। कर्णाली प्रदेश सरकारमा सहभागी माओवादी केन्द्रका 4 मन्त्रीद्वारा राजीनामा। बंगलादेशमा आरक्षण विरुद्धको आन्दोलन चर्किँदै गएपछि 1200 नेपाली स्वदेश फर्किएको परराष्ट्र मन्त्रालयद्वारा जानकारी। र अमेरिकाका राष्ट्रपति जो बाइडेनले चुनावी अभियान परित्याग गरी उपराष्ट्रपति कमला ह्यारिसलाई अघि सार्ने घोषणा। प्रधानमन्त्री केपी शर्मा ओलीले अधुरा योजनालाई स्रोत साधनको उचित व्यवस्थापन गरी यथाशीघ्र सम्पन्न गर्न सरकार तयार रहेको बताउनु भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा सांसदहरूसँगको प्रश्न उत्तरमा प्रधानमन्त्री ओलीले भ्रष्टाचार छोप्नका लागि अरूमाथि लान्छना लगाउन नहुने भन्नुहुँदै राजनीतिक पूर्वाग्रह राखी कसैको चरित्र हत्या गर्न नहुने बताउनुभयो। प्रधानमन्त्री ओलीले आफूले अहिलेको उमेरसम्म जनताको सेवामा जीवन समर्पण गरेको र बाँकी समय पनि जनताको सेवामा समर्पण गर्ने बताउनुभयो।
भ्रष्टाचारका विरुद्ध बोलौँ, भ्रष्टाचार छोप्नका लागि अरूमाथि भ्रष्टाचारका लान्छना लगाउने काम नगरौँ। हामी कुनै खेलवाड गर्न या कुनै गालमुखाल गर्न यहाँ आएका होइन। देश र जनताप्रति साँच्चैको जिम्मेवारी बोध गरेर हामी यहाँ आएका हौँ र अवस्थामा परिवर्तन ल्याउँछौँ संकल्पका साथ यहाँ आएका, गर्नका लागि यहाँ आएका हौँ। कुनै आवेश उत्तेजनामा हामी छैनौँ, कुनै आग्रह पूर्वाग्रहमा हामी छैनौँ, कुनै प्रतिशोधको राजनीति हामी उचितै ठान्दैनौँ, गर्दै गर्दैनौँ। तर झुटा लान्छनाहरू लगातार लगाउने कुरा प्रति जवाफदेही हुनुपर्छ भन्ने कुरा चाहिँ म राख्न चाहन्छु।
प्रधानमन्त्री ओलीले भ्रष्टाचारमा शून्य सहनशीलताको नीति अनुरूप उच्च जोखिमका क्षेत्र पहिचान गरी नियन्त्रणका लागि एकीकृत रूपमा प्रवर्धनात्मक, निरोधात्मक तथा उपचारात्मक उपाय अवलम्बन गरिने बताउनुभयो। प्रधानमन्त्री ओलीले सरकारका सबै अङ्गहरूमा आन्तरिक नियन्त्रण प्रणाली सुदृढ बनाउने तथा सार्वजनिक खरिद ऐनको समसामयिक संशोधन र परिपालनालाई सशक्त र प्रभावकारी तुल्याइने बताउनुभयो। प्रधानमन्त्री ओलीले समृद्ध नेपाल सुखी नेपालीको सपना पूरा गर्ने आफ्नो दृढ अठोटका साथ सरकारले राष्ट्रिय गौरवका आयोजनाहरू, निर्वाचन क्षेत्र केन्द्रित रणनीतिक योजनाहरू र पालिका केन्द्रित योजनाहरू सुरुवात गरेको भन्नुहुँदै अधुरा र अलपत्र योजनाहरूलाई स्रोत साधनको व्यवस्थापन गरी यथाशीघ्र सम्पन्न गर्ने बताउनुभयो।
75, 76, 77, 78 सम्म हामीले विभिन्न आयोजनाहरू अगाडि बढाएका थियौँ। कैयौँ राष्ट्रिय गौरवका आयोजनाहरू, निर्वाचन क्षेत्र केन्द्रित रणनीतिक योजनाहरू र पालिका केन्द्रित योजनाहरू सुरुवात गरेका थियौँ। यसरी थालनी गरेका मध्ये अधुरा र अल्पत्र योजनाहरूलाई स्रोत साधनको उचित व्यवस्थापन गरेर यथाशीघ्र अगाडि बढाउने र सम्पन्न गर्ने यस सरकारको प्राथमिकता रहेको छ। नयाँ नयाँ थाल्ने मात्रै होइन, थालेका काम सिद्ध्याउने, नतिजा प्राप्त गर्ने यो हाम्रो प्राथमिकतामा रहन्छ।
प्रधानमन्त्री ओलीले त्रिशुलीमा बस दुर्घटनाबारे जानकारी गराउनुहुँदै बसमा सवार 62 जना मध्ये हालसम्म 25 जनाको शव फेला परेको, त्यसमध्ये 18 जनाको शनाखत भएको र 7 जनाको शनाखत हुन बाँकी रहेको बताउनुभयो। प्रधानमन्त्री ओलीले बेपत्ताको खोजीका लागि नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र बल प्रहरी बल गरी 197 सुरक्षाकर्मी र भारतीय गोताखोरहरू समेत परिचालन गरिएको बताउनुभयो। प्रधानमन्त्री ओलीले सार्वजनिक यातायात तथा सडक सुरक्षा सुनिश्चित गर्न सडक सुरक्षा विधेयकलाई अन्तिम रूप दिने तयारी गरेको र राष्ट्रिय यातायात नीति मन्त्री परिषदमा स्वीकृतिका लागि पेश भएको जानकारी दिनुभयो। प्रधानमन्त्री ओलीले डेडिकेटेड लाइनको विद्युत महसुलका विषयमा नेपाल विद्युत प्राधिकरण र सेवाग्राही बीचको विवादमा आफूले प्रयोग नगरेको महसुल मात्र तिर्नु पर्दैन भनेको स्पष्ट पार्नुभयो। प्रधानमन्त्री ओलीले गण्डकी त्रिभुज आयोजना अन्तर्गत पर्ने बुटवल पोखरा सिद्धार्थ राजमार्ग सम्पन्न गर्न बजेट कार्यान्वयन कार्ययोजना तयार गरी काम अघि बढाउन निर्देशन दिइएको बताउनुभयो। प्रधानमन्त्री ओलीले गण्डकी त्रिभुज सडकलाई सुरक्षित, छिटो गतिमा आधुनिक एवं आर्थिक करिडोरको रूपमा विकास गर्न निजी पुँजी समेत परिचालन गर्ने गरी नवीनतम विधिमा विकास सहायता समेत परिचालन गर्ने गरी प्रक्रिया अघि बढाइएको जानकारी दिनुभयो। प्रधानमन्त्री ओलीले आर्थिक सुशासन कायम गर्न वित्तीय अपराधको प्रभावकारी नियन्त्रणका लागि जोखिममा आधारित मूल्याङ्कन प्रणाली अवलम्बन गर्ने, जोखिम रहेका क्यासिनो, बहुमूल्य धातु, सहकारी घर जग्गा विप्रेषण र बैंकिङ क्षेत्रको सघन सुपरिवेक्षण गर्ने व्यवस्था मिलाइने बताउनुभयो। प्रधानमन्त्री ओलीले राजस्व चुहावट नियन्त्रण गरी गैर कानूनी आर्थिक कारोबार हुन नदिन सम्बन्धित निकायलाई क्रियाशील बनाई समन्वयात्मक रूपमा परिचालन गर्नुको साथै चोरी निकासी एवं पैठारी नियन्त्रणका लागि संयुक्त गस्ती परिचालन र छड्के जाँच तथा सुराकी परिचालनलाई प्रभावकारी बनाइने बताउनुभयो। आर्थिक क्रियाकलापमा आएको सुस्ततालाई सम्बोधन गर्नुपर्ने अवस्था रहेको भन्नुहुँदै प्रधानमन्त्री ओलीले मौद्रिक नीतिलाई थप लचिलो बनाई मुलुकको व्यावसायिक वातावरणमा सुधार गरिने बताउनुभयो। प्रधानमन्त्री ओलीले मिटर ब्याज, सहकारी, लघु वित्तका क्षेत्र तथा क्रिप्टोकरेन्सीको प्रयोग तथा हुन्डी लगायतका माध्यमबाट ठगीका घटना बढेको भन्नुहुँदै प्रभावकारी रूपमा अनुसन्धान गरी दोषीलाई कारबाहीको दायरामा ल्याइने प्रतिबद्धता व्यक्त गर्नुभयो। यसअघि बैठकमा सांसदहरूले बाढी पहिरोबाट पीडित नागरिकलाई राहत, उद्धार र क्षतिपूर्तिको व्यवस्था गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। सभाको आकस्मिक र शून्य समयमा सांसदहरूले बाढी पहिरोमा परी बेपत्ताको खोजी, घाइतेहरूको स्वास्थ्य उपचार र मृतकका परिवारलाई उचित क्षतिपूर्ति दिन सरकारको ध्यानाकर्षण गराउनुभयो। सांसदहरूले वर्षातको समयमा भूकम्पले जीर्ण बनेका बस्तीहरूको सुरक्षा र जोखिममा रहेका परिवारको सुरक्षित स्थानमा स्थानान्तरण गर्न माग गर्नुभयो। यस्तै बैठकमा सांसदहरूले नेपालको कम्युनिस्ट आन्दोलनका अग्रणी व्यक्तित्व पुष्पलाल श्रेष्ठको विचार आज पनि उत्तिकै सान्दर्भिक रहेको बताउनुभयो। बैठकमा सांसदहरूले पूर्व राज्यमन्त्री रामचन्द्र रायको हत्या दुखद र निन्दनीय भएको भन्दै घटनाको सत्य तथ्य छानबिन गरी दोषीलाई कारबाहीको माग गर्नुभयो। यस्तै प्रतिनिधि सभाको आजको बैठकले राष्ट्रिय सभामा उत्पत्ति भएको विधायन सम्बन्धी विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत गरेको छ। बैठकमा कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासियाले प्रस्तुत गर्नुभएको विधान व्यवस्थापन सम्बन्धी विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्ताव सभाको सर्वसम्मतिले स्वीकृत गरेको हो। प्रतिनिधि सभाको अर्को बैठक भोलि दिउँसो 1 बजे बस्नेछ। राष्ट्रिय सभाको आजको बैठकमा सांसदहरूले बाढी पहिरो जस्ता प्राकृतिक प्रकोपबाट धनजनको क्षति पुगेको भन्दै विपदमा परी ज्यान गुमाउनेहरूलाई उचित क्षतिपूर्ति दिन सरकारलाई आग्रह गर्नुभएको छ। सांसदहरूले वैदेशिक रोजगारीमा गएका महिला कामदार घरेलु हिंसा भोग्न बाध्य भएको भन्दै तत्काल उद्धार गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। पछिल्लो समय नेपालमा आत्महत्याका घटना बढेकाले सरकारी तवरबाटै सचेतनामूलक कार्यक्रम सञ्चालन गरिनुपर्ने, पोलियो रोग पुनः देखिन थालेकाले भ्याक्सिनको व्यवस्था गर्नुपर्ने लगायतमा सांसदहरूले सरकारको ध्यानाकर्षण गराउनुभयो। बैठकमा प्रतिनिधि सभाबाट संशोधन सहित फिर्ता आएको अभिलेख संरक्षण पहिलो संशोधन विधेयक 2077लाई सहमति गरियोस् भनी संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले प्रस्तुत गर्नुभएको प्रस्ताव सर्वसम्मतिले सहमति जनाएको छ। राष्ट्रिय सभाको अर्को बैठक साउन 15 गते दिउँसो 1:15 बस्नेछ। लुम्बिनी प्रदेशको मुख्यमन्त्रीमा नेकपा एमाले संसदीय दलका उपनेता चेतनारायण आचार्य नियुक्त हुनुभएको छ। आज दिउँसो आचार्यले एमालेका 29 तथा नेपाली कंग्रेसका 27 सांसदहरूले हस्ताक्षर गरेको पत्र बुझाउनु भएको थियो। प्रदेश प्रमुख अमिक शेरचनले धारा 76 को उपधारा 2 अनुसार आचार्यलाई नियुक्त गर्नुभएको हो। एमाले कंग्रेसले बुधबार मुख्यमन्त्री सहित सबै मन्त्रीको शपथको समय मिलाउन प्रदेश प्रमुखलाई अनुरोध समेत गरिसकेका छन्। कंग्रेस संसदीय दलका नेता दिल्ली बहादुर चौधरीले सबै मन्त्रीको शपथ एकैपटक मिलाउन अनुरोध गरेको बताउनुभयो। नवनियुक्त मुख्यमन्त्री आचार्यले एकैपटक सबै मन्त्री सहित मुख्यमन्त्रीको शपथ बुधबार हुने जनाउनुभयो। कर्णाली प्रदेश सरकारमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रबाट सहभागी 4 जना मन्त्रीले राजीनामा दिनुभएको छ। आज मुख्यमन्त्री यामलाल कणेललाई मन्त्रीहरूले राजीनामा पत्र बुझाउनु भएको हो। राजीनामा दिने मन्त्रीहरूमा सामाजिक विकास मन्त्री वीरबहादुर शाही, आर्थिक मामिला तथा योजना मन्त्री महेन्द्र केसी, उद्योग पर्यटन वन तथा वातावरण मन्त्री दीर्घ राउत, जलस्रोत तथा ऊर्जा विकास मन्त्री रणसिंह परियार हुनुहुन्छ। उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले अर्थतन्त्रलाई चलायमान बनाउने र उद्योग धन्दाहरू सञ्चालन गर्ने हिसाबले सरकार अगाडि बढ्ने बताउनु भएको छ। नेपालका प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइराला स्मृति दिवसका अवसरमा शहीद स्मृति प्रतिष्ठानले आज काठमाडौँमा आयोजना गरेको वर्तमान संविधान र समाजवाद उन्मुख लोकतन्त्र विषयक विचार गोष्ठी एवं श्रमिक विमर्श पुस्तक विमोचन कार्यक्रममा उहाँले समयको आवश्यकता एवं जनतालाई राहत दिनका लागि वर्तमान सरकार निर्माण भएको बताउनुभयो। यसैगरी उहाँले नेपाली कंग्रेसको नेतृत्वमा वर्तमान नयाँ संविधान जारी भएको बताउनुभयो।
नेपाल कम्युनिस्ट पार्टीका संस्थापक नेता पुष्पलाल श्रेष्ठको 46औं स्मृति दिवस आज विभिन्न कार्यक्रम गरी मनाइएको छ। दिवसका अवसरमा नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी लगायतका विभिन्न समूहमा छरिएका कम्युनिस्ट पार्टीहरूले आज विभिन्न कार्यक्रम गरी उहाँको योगदानको सम्झना गरेका छन्। दिवसका अवसरमा प्रधानमन्त्री केपी शर्मा ओलीले सामाजिक सञ्जाल मार्फत नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव पुष्पलाल श्रेष्ठप्रति उच्च सम्मान र श्रद्धा व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री ओलीले निरङ्कुश राजतन्त्र विरुद्ध कम्युनिस्ट र नेपाली कंग्रेसले मिलेर जनआन्दोलन गर्नुपर्ने पुष्पलालको विचार सही साबित भएको स्मरण गर्नुभयो। दिवसका अवसरमा आज बैतडी र पोखरामा पनि कार्यक्रम आयोजना गरी नेता श्रेष्ठको योगदानका विषयमा चर्चा गरिएको छ। विक्रमसम्म 2006 साल वैशाख 10 गते पुष्पलालको नेतृत्वमा नारायण विलास जोशी, निरञ्जन गोविन्द वैद्य, नरबहादुर कर्माचार्य, मोतीदेवी श्रेष्ठ सहितले भारतको कोलकातामा नेपाल कम्युनिस्ट पार्टीको स्थापना गर्नुभएको थियो। सर्लाहीमा धारिलो हतियार प्रयोग गरी पूर्व राज्यमन्त्री रामचन्द्र रायको हत्या भएको छ। गए राति सर्लाहीको चन्द्रनगर गाउँपालिका 1 रतनपुर स्थित निवासमै रायको हत्या भएको जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रहरी नायब उपरीक्षक तथा सूचना अधिकारी दीपक श्रेष्ठले जानकारी दिनुभयो। घटनाबारेमा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। बंगलादेशमा आरक्षण विरुद्धको आन्दोलन चर्किएपछि स्वदेश फर्किएका नेपाली विद्यार्थीहरूले आज परराष्ट्र मन्त्री डाक्टर आरजू राणा देउबालाई भेट गरी त्यहाँ रहेका नेपाली विद्यार्थीहरूलाई सुरक्षित रहने वातावरणका लागि कूटनीतिक पहल गरिदिन आग्रह गरेका छन्। त्यहाँ रहेका सबै नेपालीको सम्पर्क एवं तथ्याङ्क ढाका स्थित नेपाली दूतावासले राख्ने र समय समयमा अप्ठ्यारो परेको बेला सहयोग गर्न सक्ने वातावरण निर्माण गरिदिन विद्यार्थीले आग्रह गरेको परराष्ट्र मन्त्रालयले जनाएको छ। त्यस अवसरमा परराष्ट्र मन्त्री डाक्टर राणाले मन्त्रालयमा हेल्प डेस्क राखेको र ढाका स्थित नेपाली दूतावासलाई सक्रिय बनाएर त्यहाँका नेपालीलाई आवश्यक सहयोगका लागि निर्देशन दिइएको जानकारी दिनुभयो। परराष्ट्र मन्त्रालयले हिजो आइतबारसम्म बंगलादेशबाट 1200 विद्यार्थी स्वदेश फर्किसकेको जनाएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले आम सञ्चार माध्यममा 33% महिलाको सहभागिता सुनिश्चित गर्नुपर्ने बताउनु भएको छ। मिडिया एडभोकेसी ग्रुप म्याग र हाई कमिसन अफ क्यानाडाले संयुक्त रूपमा आज ललितपुरमा आयोजना गरेको कार्यक्रममा शिक्षा मन्त्री भट्टराईले मिडियामा महिला पत्रकारको उपस्थिति न्यून रहेकाले विभिन्न तथ्याङ्क समेत देखिएको भन्दै 33% सहभागिता सुनिश्चित गर्नुपर्ने बताउनुभयो। साउन महिनाको पहिलो सोमबार आज पशुपतिनाथ मन्दिरमा हिन्दू महिलाहरूले व्रत बसी पूजा अर्चना गरेका छन्। साउन महिना र सोमबार भगवान शिवसँग जोडिएको मान्यता रहेकाले यस दिन विशेष रूपमा भगवान शिवको पूजा आराधना गरी व्रत बस्ने परम्परा रहिआएको छ। साउनको पहिलो सोमबार आज पशुपतिनाथको दर्शन गर्न जाने भक्तजनका लागि उमाकुण्ड, जयबागेश्वरी र पिङ्गला स्थानबाट प्रवेश गरी दर्शन गर्न सकिने व्यवस्था मिलाइएको थियो। पशुपतिनाथका चारै ढोका भक्तजनका लागि आज बिहान 3:30 बजेदेखि नै खुला गरिएका थिए। पशुपति क्षेत्रमा आज सुरक्षा व्यवस्था कडा बनाइनेको साथै विभिन्न संस्थाबाट स्वयंसेवक समेत खटाइएको थियो। 2072 सालको भूकम्पले ध्वस्त बनाएको सिन्धुपाल्चोक जिल्लाको सदरमुकाम स्थित चौतारा अस्पतालको 9 वर्षपछि पुनर्निर्माण सम्पन्न भएको छ। 9 वर्षसम्म अस्थायी टहराबाट सञ्चालन हुँदै आएको अस्पताल चीन सरकारको सहयोगमा पुनर्निर्माण भएर सुविधा सम्पन्न भवनबाट सञ्चालन हुन थालेपछि स्थानीयहरूले गुणस्तरीय स्वास्थ्य सेवा पाउने विश्वास गरेका छन्। सिन्धुपाल्चोक संवाददाता जीवन श्रेष्ठको रिपोर्ट।
9 वर्षसम्म टहरोमा सञ्चालन हुँदै आएको चौतारा अस्पताल यतिखेर भने भव्य भवनबाट सञ्चालन भएको छ। भूकम्पले ध्वस्त बनाएको चौतारा अस्पताल चिनिया सरकारको 6 करोड 10 लाख युआन अनुदान सहयोगमा पुनर्निर्माण भएर नयाँ भवनबाट सञ्चालन हुन थालेको हो। सुविधा सम्पन्न भवनबाट अस्पताल सञ्चालन हुन थालेपछि स्थानीयहरू खुसी मात्र भएका छैनन्, गुणस्तरीय स्वास्थ्य सेवा पाउनेमा पनि ढुक्क छन्। स्थानीय सेवाग्राही रामबहादुर खले।
प्रविधिमय सामग्रीहरू चाहिँ एकदमै आवश्यकता छ। त्यो सँगसँगै अब दक्ष डाक्टरहरूको आवश्यकता छ।
50 शैय्याको यो प्रादेशिक अस्पतालमा फार्मेसी, परामर्श कक्ष, बहिरङ्ग प्रयोगशाला, फिजियोथेरापी, आकस्मिक कक्ष, नर्सिङ स्टेसन, प्रसुति विभाग, अपरेसन कक्ष लगायतका सबै सुविधाले भरिपूर्ण छ। अस्पतालको लागि आवश्यक सम्पूर्ण उपकरण, औजार र फर्निचर समेत चीन सरकारले उपलब्ध गराएको छ। थप सुविधाको विषयमा अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर रुद्र भण्डारी।
थप सेवाहरूमा ओपिडी सेवाहरू छ, जेनरल ओपिडीहरू छ, विशेषज्ञ सेवाहरू जसमा चाहिँ अर्थोपेडिक ओपिडी, सर्जरी, जेनरल सर्जरीको केसहरू हुन्छ। अनि त्यसपछि एक्स्ट्रा चाहिँ हामीले फिजियोथेरापी सेवा चाहिँ राम्रो रूपमा सञ्चालन गरिरहेका छौँ।
सामान्य रोगको उपचारको लागि राजधानी लगायत अन्य अस्पतालमा रिफर गर्नुपर्ने बाध्यताका कारण रिफरल सेन्टरको रूपमा बदनाम कमाउँदै आएको चौतारा अस्पतालले अब भने त्यो बदनाम चिर्ने दावी गर्नुहुन्छ डाक्टर भण्डारी।
यहाँबाट हुन सक्ने सेवाहरू यहीँ दिइरहनु भएको छ, त्यसको लागि रिफर गर्नु परेको छैन।
निश्चय पनि अस्पतालको भव्य भवन बन्नु आफैमा सकारात्मक हो, तर भव्य भवनसँगै यहाँबाट प्रवाह हुने सेवा सुविधा पनि गुणस्तरीय हुनु अति आवश्यक छ। जीवन श्रेष्ठ, रेडियो नेपाल, सिन्धुपाल्चोक।
अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाका राष्ट्रपति जो बाइडेनले दोस्रो पटक राष्ट्रपतिमा निर्वाचित हुने चुनावी अभियानमा परित्याग गर्दै आफ्ना उपराष्ट्रपति कमला ह्यारिसलाई अघि सार्नु भएको छ। 81 वर्षीय राष्ट्रपतिले हठात एक वक्तव्य जारी गर्दै राष्ट्रपतिका रूपमा सेवा गर्न पाउनु महान सम्मानको विषय भए पनि आफ्नो दल र राष्ट्रको हितलाई ध्यानमा राखेर यस्तो निर्णय लिएको बताउनुभयो। अमेरिकी राजनीतिमा आगामी राष्ट्रपति निर्वाचनमा उठ्ने विषयलाई लिएर डेमोक्रेटिक पार्टीभित्र केही दिन यता देखिएको हलचलकै बीच राष्ट्रपतिको यस्तो निर्णय आएको हो। विपक्षी रिपब्लिकन पार्टीका उम्मेद्वार डोनाल्ड ट्रम्पसँगको सार्वजनिक बहसमा खरो रूपमा उत्रन नसकेको भन्दै आलोचना खेपिरहनुभएका बाइडेनलाई कतिपयले पुनः उम्मेदवारी नदिन सुझाव दिएका थिए। उपराष्ट्रपति 59 वर्षीय कमला ह्यारिसले राष्ट्रपतिले आगामी चुनावमा आफ्नो उम्मेदवारीको अनुमोदन गर्नुभएकोमा सम्मानित महसुस गरेको बताउनु भएको छ। इजरायलले गाजा क्षेत्रमा गरेको बमबारीमा परी कम्तीमा 39 जनाको मृत्यु भएको छ। इजरायली सेनाले युद्धका लागि भन्दै खान युनिस क्षेत्र खाली गर्न पनि आह्वान गरेको छ। खान युनिसमा करिब 4 लाख मानिस बसोबास गर्दछन्। इजरायलको चेतावनीपछि खान युनिसका बासिन्दाहरू अन्यत्र भाग्न थालेका छन्। इजरायल आक्रमणका कारण हालसम्म 23 लाख मानिस विस्थापित भइसकेका छन्। गत अक्टोबर 7मा हमासले इजरायल प्रवेश गरी करिब 1200 जनाको हत्या गरेपछि सुरु भएको इजरायल गाजा युद्धका क्रममा हालसम्म 39,000 भन्दा बढी प्यालेस्टिनीले ज्यान गुमाइसकेका छन् भने करिब 90,000 मानिस घाइते भएका छन्। अब आर्थिक समाचार भुवन आचार्यबाट।
नेपाल चेम्बर अफ कमर्सले सोमबार प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेट गरी नीतिगत स्थायित्व र अर्थतन्त्रलाई चलायमान बनाउन विभिन्न 43 बुँदे सुझाव दिएको छ। चेम्बरका अध्यक्ष कमलेश कुमार अग्रवालको नेतृत्वमा प्रधानमन्त्री ओलीलाई भेट्न गएको चेम्बरको टोलीले बजेट र मौद्रिक नीतिको प्रभावकारी समन्वय मार्फत अर्थतन्त्रलाई चलायमान बनाउन सुझाव दिएको छ। सुझाव दिँदै अध्यक्ष अग्रवालले चालु आर्थिक वर्षको बजेट र आगामी मौद्रिक नीतिको प्रभावकारी समन्वय मार्फत अर्थतन्त्रलाई चलायमान बनाउनु पर्ने सुझाव दिनुभयो। मुलुकको अर्थतन्त्रमा झण्डै 81% लगानी भएको निजी क्षेत्रमा वित्तीय सहजीकरण गर्नुपर्ने चेम्बरले सुझावमा उल्लेख गरेको छ। त्यस्तै मौद्रिक नीतिको आगामी कार्यदिशा पूर्ण रूपले विस्तारित एवं खुकुलो र लचिलो हुनुपर्नेमा पनि चेम्बरले जोड दिएको छ। मुलुकको राजस्वमा सबैभन्दा बढी योगदान पुर्याउने वीरगञ्ज स्थित वीरगञ्ज भन्सार कार्यालय र सुक्खा बन्दरगाह भन्सार कार्यालयले गत आर्थिक वर्षमा लक्ष्य अनुसारको राजस्व संकलन गर्न असफल भएका छन्। वीरगञ्ज भन्सार कार्यालयले गत आर्थिक वर्षमा 2 खर्ब 45 अर्ब 88 लाख 50 हजार राजस्व संकलन गर्ने लक्ष्य पाएको थियो। सो अवधिमा कार्यालयले लक्ष्यको 64.1% अर्थात् 1 खर्ब 57 अर्ब 40 करोड 31 लाख राजस्व संकलन गरेको वीरगञ्ज भन्सार कार्यालयका प्रमुख भन्सार प्रशासक डिलाराम पन्थीले जानकारी दिनुभयो। त्यसैगरी त्यहाँ स्थित सुक्खा बन्दरगाह भन्सार कार्यालयले पनि गत आर्थिक वर्षमा लक्ष्य अनुसार राजस्व संकलन गर्न सकेन। भन्सार विभागले गत आर्थिक वर्षमा सुक्खा बन्दरगाहलाई 65 अर्ब 94 करोड 1 लाख बराबरको राजस्व संकलन गर्ने लक्ष्य दिएकोमा वार्षिक लक्ष्यको 71.75% अर्थात् 47 अर्ब 31 करोड 1 लाख राजस्व संकलन गरेको छ। उक्त कार्यालयले आर्थिक वर्ष 2079-80 को तुलनामा 4 अर्ब 90 करोड 78 लाख 97 हजार बढी राजस्व संकलन गरेको छ। नेपालको पूर्वी नाका काँकडभिट्टाबाट आर्थिक वर्ष 2080-81 मा कृषिजन्य उपभोग्य एवं औद्योगिक वस्तुको आयात भन्दा निर्यात बढी भएको छ। गत आर्थिक वर्षमा ती वस्तुको व्यापारमा पूर्वी नाका नाफामा देखिएको छ। प्लान्ट क्वारेन्टाइन कार्यालय काँकडभिट्टाका सूचना अधिकारी चन्द्रशेखर यादवले गत आर्थिक वर्षमा 14 अर्ब 34 करोड 51 लाख 95 हजारका विभिन्न कृषिजन्य वस्तु आयात भएकोमा सोही अवधिमा काँकडभिट्टा नाका भएर 18 अर्ब 95 करोड 78 लाख 85 हजार मूल्य बराबरका वस्तु विदेश निर्यात भएका छन्। अघिल्लो आर्थिक वर्षको आयातको तुलनामा गत आर्थिक वर्षमा 4 अर्ब 61 करोड 26 लाख 90 हजार मूल्य बराबरका कृषिजन्य वस्तु बढी निर्यात भएका छन्। दाङमा टिमुर, हर्रो, बर्रो, त्रिफला र गुर्जो लगायतका जडीबुटी उत्पादन वृद्धि भएको छ। गत आर्थिक वर्षमा 1,69,805 किलो टिमुर उत्पादन भएको छ। त्यसमा राष्ट्रिय वन क्षेत्रबाट 20,135 किलो टिमुर निकासी भएको छ। डिभिजन वन कार्यालयका अनुसार आर्थिक वर्ष 2080-81 मा झण्डै 6 लाख किलो जडीबुटी उत्पादन भएको छ।
अब खेल समाचार अजय बमबाट।
दोस्रो मैत्रीपूर्ण खेलमा पनि नेपाली महिला राष्ट्रिय भलिबल टोली रसियनसँग पराजित भएको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कबड हलमा सोमबार सम्पन्न खेलमा नेपाल 3-0 को सोझो सेटमा पराजित भएको हो। नेपाल पहिलो खेलमा पनि 3-0 को सोझो सेटमा पराजित भएको थियो। नेपालले काबा नेसनल लिगका तयारी स्वरूप रसियासँग मैत्रीपूर्ण भलिबल खेलेको हो। साउन 17 गतेदेखि राखेप कबड हलमा सुरु हुने काबा नेसनल लिगमा आयोजक नेपालसहित भारत, इरान, श्रीलङ्का र मालदिप्सले सहभागिता जनाउँदैछन्। एक गोलले पछि परिसकेको स्थितिलाई उल्ट्याउँदै सातदोबाटो युवा क्लबले एन्फा U18 youth लिगमा मछिन्द्र फुटबल क्लबसँग अङ्क खोसेको छ। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा सोमबार सम्पन्न खेलमा यी दुई टोलीले एक एक गोलको बराबरी खेलेका हुन्। यो नतिजासँगै सातदोबाटोले 3 खेलमा 1 अङ्क जोडेको छ। मछिन्द्रको समान खेलबाट 5 अङ्क छ। भेटरान 40 प्रणालीको आयोजनामा कर्पोरेट T10 cricket league आगामी भदौ 1 देखि 4 सम्म हुने भएको छ। ललितपुर स्थित ग्रेट हिमालयन क्रिकेट एकेडेमीमा हुने प्रतियोगितामा 20 टोलीको सहभागिता रहने आयोजकले जानकारी दिएको छ। प्रतियोगितामा सहभागिताका लागि 50,000 रुपियाँ तिरेर टिम दर्ता गर्न सकिनेछ। 15 वर्षीय रिया श्रेष्ठले हङ्गरीको बुडापेस्टमा हुने 45औं चेस ओलम्पियाड 2024मा प्रतिस्पर्धा गर्ने भएकी छिन्। श्रेष्ठले सुजना लोहनीको स्थानमा ओलम्पियाड खेल्ने अवसर पाउने भएकी हुन्। अन्तर्राष्ट्रिय बुद्धि चाल महासंघ फिडेले प्रकाशित गरेको सूचीमा नेपाली महिला टिममा रियासहित 5 खेलाडी छन्। बुडापेस्टमा सेप्टेम्बर 10 देखि 23 सम्म हुने 45औं ओलम्पियाडमा रियासहित कीर्तिसरा अधिकारी, सिन्दिरा जोशी, पूजा भण्डारी र शान्ति धिमालको नेपाली महिला टिमले प्रतिस्पर्धा गर्नेछ। 45औं ओलम्पियाडमा 181 देशका महिला टिम सहभागी छन्, जसमा नेपाली टिम 117औं वरीयतामा परेको छ।
अब मौसम आगामी 24 घण्टामा कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा तथा मध्य प्रदेशका एक दुई स्थानमा मेघगर्जन चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। गण्डकी, त्यसैगरी लुम्बिनी र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भारी वर्षाको समेत सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। गत 24 घण्टामा देशका 5 प्रमुख शहरमा रेकर्ड गरिएको तापक्रम र वर्षाको विवरण यस प्रकार छ। धनकुटाको अधिकतम 30.5, न्यूनतम 22.4 डिग्री सेल्सियस। काठमाडौँको अधिकतम तापक्रम 28.9, न्यूनतम 20.2 डिग्री सेल्सियस, वर्षा 37 मिलिमिटर। पोखराको अधिकतम तापक्रम 30.6, न्यूनतम 23.4 डिग्री सेल्सियस, वर्षा 12 मिलिमिटर। वीरेन्द्रनगरको अधिकतम तापक्रम 35.8, न्यूनतम 28.8 डिग्री सेल्सियस, वर्षा 16.5 मिलिमिटर र दिपायलको अधिकतम तापक्रम 31.6 डिग्री सेल्सियस, न्यूनतम 25.1 डिग्री सेल्सियस। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। स्रोत साधनको उचित व्यवस्थापन गरी सरकारले अधुरा योजना यथाशीघ्र सम्पन्न गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। शून्य सहनशीलताको नीति लिई सरकार भ्रष्टाचार नियन्त्रणमा कडाईका साथ लाग्ने प्रधानमन्त्री ओलीको प्रतिबद्धता। लुम्बिनी प्रदेशको मुख्यमन्त्रीमा एमाले संसदीय दलका उपनेता चेतनारायण आचार्य नियुक्त। कर्णाली प्रदेश सरकारमा सहभागी माओवादी केन्द्रका 4 मन्त्रीद्वारा राजीनामा। बंगलादेशमा आरक्षण विरुद्धको आन्दोलन चर्किँदै गएपछि 1200 नेपाली स्वदेश फर्किएको परराष्ट्र मन्त्रालयद्वारा जानकारी र अमेरिकाका राष्ट्रपति जो बाइडेनले चुनावी अभियान परित्याग गरी उपराष्ट्रपति कमला ह्यारिसलाई अघि सार्ने घोषणा। रेडियो नेपालबाट साँझ 7 बजेको समाचार सकियो। 8 बजे अंग्रेजीमा समाचार सुन्न सक्नुहुनेछ। हवस् त नमस्कार।
रुखहरू पोलहरू देखे ढल्के सरी, घर आँगन बस्तीसँगै जमिन चिरा परी खसे भनी ढुङ्गा माटो भिरालोमा आफै, सुके भनी पानीको मूल अस्वाभाविक आफै। वर्षायाममा झन सचेत बनौ, बाढी पहिरो विपदमा नपरौँ। वर्षायाममा झन सचेत बनौ, बाढी पहिरो विपदमा नपरौँ। गैरी गैरी आयो भनी बस्तीपट्टि खोलो, जान्नुपर्छ हामी सबले पहिरो आउने चालो। यति कुरा जान्नुपर्छ ढिलो गर्न हुन्न, लाग्नुपर्छ सुरक्षित ठाउँ जहाँ पहिरो जान्न। वर्षायाममा झन सचेत बनौ, बाढी पहिरो विपदमा नपरौँ। वर्षायाममा झन सचेत बनौ, बाढी पहिरो विपदमा नपरौँ।
बर्खायाममा सजग बनौँ, पूर्व तयारी गरौँ, बाँचौँ बचाऔँ।
हाम्रो संस्कृति,
हाम्रो परम्परा, सभ्यता हाम्रो नेपाल राम्रो, संस्कृति पवित्र।
लुकेका स्वर्ग समुच्च जाति यसमा छन् विचित्र। हाम्रा आस्था, हाम्रा विश्वास अनि हाम्रा रीतिरिवाज र संस्कारहरूका धारा कार्यक्रम हाम्रो संस्कृति हाम्रो परम्परा।
रेडियो नेपालको केन्द्रीय प्रसारणबाट हरेक सोमबार बिहान 9:20 बजे, साथै पुनः प्रसारण सोमबार राति 9:20 बजे। कार्यक्रम हाम्रो संस्कृति हाम्रो परम्परा।
ए गजल की धुन आओ,
गजलकै जलमाथि एउटा डुङ्गा खियाउँ कि, गजलकै जलमाथि एउटा डुङ्गा खियाउँ कि, मंगलबारको अँधेरीमा गजल गङ्गा बगाउँ कि, गजलकै जलमाथि एउटा डुङ्गा खियाउँ कि।
धुन आओ।
हरेक मंगलबार राति 10 बजेको हिन्दी समाचार पछि रेडियो नेपालबाट कार्यक्रम गजल गंगा।
मेरी रात की जुन आओ, ये गजल की धुन।
सम्पदाको संरक्षण गरौँ। यसको सम्वर्धनले हाम्रो मौलिक परम्परा र संस्कृतिलाई जोगाउँछ।
तपाईको संरक्षणको प्रयासले आफ्नै गाउँठाउँको विकासको साझेदार बन्न सक्नुहुनेछ। त्यसैले हाम्रा पुरातात्विक तथा मौलिक सम्पदा र संस्कृतिको जगेर्ना गरौँ, विकास गतिमा पाइला बढाउँ।
जनहितमा रेडियो नेपाल।
वर्षायामसँगै जंगल, पाखा, काठका ठुटा र खाली चौरहरूमा थरी थरीका च्याउ उम्रन्छन्।
केही च्याउ खान हुने, केही च्याउ खान नहुने विषालु हुन्छन्।
खान हुने र खान नहुने विषालु च्याउ चिन्न गाह्रो हुन्छ।
नचिनेको, जंगली र जथाभावी उम्रेका च्याउ खानाले ज्यान समेत जान सक्छ।
होसियारी अपनाऊ, नचिनेको जंगली च्याउ नखाऊ। ल ल ल ल, ए कान्छी, कहाँ सिधै हानिँदै आएको भने चोखो पानी भर्न लाएको देखिनस्?
किन र बजै?
अझ बुझ पचाउँछे। तैँले छोएको पानीले मैले देउता पूजा गर्नु?
किन, म चाहिँ मान्छे होइन र?
मान्छे मान्छेबीच भेदभाव गर्नु मानव अधिकारको ठाडो उल्लङ्घन हो। भेदभाव गर्नेलाई कानुनी कारवाही हुन्छ। भेदभाव होइन, सबैसँग सद्भाव राखौं।
दुर्व्यवहार कहीँ कतै कसैमाथि नहोस्।
जनचेतनाका लागि रेडियो नेपालद्वारा जारी।
यो रेडियो नेपाल हो।
हाम्रो प्रसारण मिडियम वेभका फ्रिक्वेन्सीहरूका साथमा एफएम ब्यान्ड 98, 100 र 103 मेगाहर्ज मार्फत देशैभरि सुन्दै हुनुहुन्छ।
अनि अनलाइन मार्फत www.onlineradionepal.gov.np,
र www.radionepal.gov.np बाट सुन्न सकिन्छ।
साथै रेडियो नेपाल मोबाइल एपबाट पनि सजिलै रेडियो नेपाल सुन्न सकिन्छ।
तपाई जहाँ हुनुहुन्छ त्यही छ रेडियो नेपाल।
सुन्दै हुनुहुन्छ रेडियो नेपाल। अब हामी केही आधुनिक गीत सङ्गीतहरू सुनाउँदैछौँ। पहिलो गीत छ अन्जु पन्तको स्वर, निरा पिजीको रचना, राजकुमार बगरको सङ्गीत।
मेरो सम्झनामा दिनहरू काट्दै होलिन्, कहिले आउँछ भन्दै बाटो कुर्दै होलिन्। मेरो सम्झनामा दिनहरू काट्दै होलिन्, कहिले आउँछ भन्दै बाटो कुर्दै होलिन्। दुनियाँलाई भुल्छिन् होला फेरि मलाई देख्दा, अँगालेर रुन्छिन् होला वर्षौँ पछि भेट्दा। मेरी प्रिया, मेरी प्रिया, मेरी प्रिया, मेरी प्रिया, मेरी प्रिया, मेरी प्रिया। सिरानीमा तस्बिर राखी उनी सुत्छिन् अरे, एकान्तमा त्यही तस्बिर चुम्ने गर्छिन् अरे। ओ सिरानीमा तस्बिर राखी उनी सुत्छिन् अरे, एकान्तमा त्यही तस्बिर चुम्ने गर्छिन् अरे। साथी सङ्गीले जिस्क्याउँदा छातीभित्रै लुकाउँछिन् रे, रातभरि सपनैमा एक्लै बरबराउँछिन् रे। मेरी प्रिया, मेरी प्रिया, मेरी प्रिया, मेरी प्रिया, मेरी प्रिया, मेरी प्रिया। नदेखेको धेरै भयो कस्ती भई होलिन्, हातमा चुरा रातो रिबन केस बाटेकी होलिन्। हो नदेखेको धेरै भयो कस्ती भई होलिन्, हातमा चुरा रातो रिबन केस बाटेकी होलिन्। म भन्दा नि मोटी थिइन् पहिले हामी छुट्दा, मेरै यादले सताएर दुब्ली भएकी होलिन्। मेरी प्रिया, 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 मेरी प्रिया।
सुन्नुभयो गीत शिव परियारको स्वर, सुमन योन्जनको रचना, बसन्त सापकोटाको संगीतमा। अहिलेलाई निरन्तर गीत संगीत सुनाउने क्रमको अन्तिममा रजिना रिमालले गाउनुभएको गीत राख्दैछौँ। राई बान्तवाको रचना, मनोज साङसोनको संगीतमा। यसपछि भने प्रहरी कार्यक्रम सुन्न सक्नुहुनेछ। सुन्दै रहनुहोस् रेडियो नेपाल।
छातीभित्र सजाएर राखे तिमीलाई, सारा संसार भुलेर माया गरे तिमीलाई। तर तिमीले मलाई भुली पराईको साथ रोज्यो, मलाई चोटै चोट दिई सधैँलाई टाढा भयो। छातीभित्र सजाएर राखे तिमीलाई, सारा संसार भुलेर माया गरे तिमीलाई हो। मेरो माया कुल्छिर तिमीले अन्तै पाइला मोड्यौ, पराईलाई फुल दिएर मेरो मनमा काँडा रोप्यौ। मेरो माया कुल्छिर तिमीले अन्तै पाइला मोड्यौ, पराईलाई फुल दिएर मेरो मनमा काँडा रोप्यौ। जहाँ हामी सँगै हिँड्यौँ म त त्यहीँ अल्झिरहेछु, चोटहरूमा मलम लाउँदै त्यही पीडामा बल्झिरहेछु। चोटहरूमा मलम लाउँदै त्यही पीडामा बल्झिरहेछु। छातीभित्र सजाएर राखे तिमीलाई, सारा संसार भुलेर माया गरे तिमीलाई हो। जहाँ पुग्यो त्यही तिम्रो हाँसी खुसी संसार बसोस्, मेरो जीवन अहिले तिम्रो जीवन फलोस् फुलोस्। हो जहाँ पुग्यो त्यही तिम्रो हाँसी खुसी संसार बसोस्, मेरो जीवन अहिले तिम्रो जीवन फलोस् फुलोस्। तिमीले मलाई भुले पनि तिमीलाई भुल्न म सक्दिन, मेरो पहिलो प्रेमी तिमी, त्यो माया अन्त गर्दिन।
रेडियो नेपाल, नयाँ नेपालको समावेशी आवाज। राष्ट्रिय रेडियो, राष्ट्रको संचार।
नेपाली जन जनको मन मनमा नेपाल प्रहरी, नेपाल सच्चा पहरेदार नेपाल प्रहरी।
जय नेपाल। सत्य सेवा सुरक्षणम प्रहरी कार्यक्रममा हार्दिक स्वागत तथा अभिवादन। नेपाल प्रहरी प्रधान कार्यालयद्वारा तयार पारिएको यो कार्यक्रमलाई तपाईले रेडियो नेपाल, मेट्रो ट्राफिक एफएम लगायत देशभरका विभिन्न एफएम स्टेशनहरूबाट समेत सुन्दै आउनु भएको छ भने नेपाल प्रहरीको वेबसाइट www.nepalpolice.gov.np मा र नेपाल प्रहरीको आधिकारिक युट्युब च्यानल मार्फत समेत सुन्न सक्नुहुन्छ। आजको प्रहरी कार्यक्रममा प्रहरी समाचारको साथमा नाटक जोखिम प्रस्तुत गर्छौं। कार्यक्रम सुन्दै रहनुहोला। कार्यक्रमको सुरुमा भने प्रहरी समाचार।
विभागीय समाचार।
नेपाल प्रहरीका केन्द्रीय प्रहरी प्रवक्ता प्रहरी नायब महानिरीक्षक दानबहादुर कार्कीले नेपाल प्रहरी प्रधान कार्यालयमा साउन 6 गते संचारकर्मीहरूसँग साक्षात्कार गर्नुभएको छ। कार्यक्रममा प्रहरी नायब महानिरीक्षक कार्कीले गत आर्थिक वर्षको 2080 साउन 1 गतेदेखि 2081 असार मसान्तसम्म एक वर्षको अवधिमा नेपाल प्रहरीबाट सम्पादित प्रमुख कार्य तथा उपलब्धिहरू सम्बन्धी प्रस्तुतिकरण गर्नुभयो। सो क्रममा उहाँले मानव स्रोत विकास तथा व्यवस्थापन तर्फ प्रहरी जनशक्ति अन्तर्गत दरबन्दी, कार्यरत संख्या र दर्जागत संख्याका साथै उपत्यका प्रहरी कार्यालय र सातवटै प्रदेशमा कार्यरत जनशक्तिबारे जानकारी दिनुभयो। प्रहरीको इकाइगत संख्या, अन्य निकायको समन्वयमा परिचालित प्रहरी इकाइहरू, नेपाल प्रहरीको भौतिक संरचनाहरूको संख्यात्मक विवरण तथा हालको अवस्था र अस्थायी पोस्टमा कार्यरत एवं नयाँ स्तर वृद्धिको लागि माग भएका इकाइहरू बारेमा संख्यागत विवरण प्रस्तुत गर्नुभयो। यसैगरी उक्त अवधिमा भएका नयाँ नियुक्तिका लागि सिफारिस, छनौटको क्रममा रहेका पदहरू, नयाँ नियुक्ति, पदस्थापन, सरुवा बढुवा, कारवाही तथा पुरस्कारका साथै स्वदेश तथा वैदेशिक प्रशिक्षण र प्रहरी कल्याण कोष बारेमा तथ्याङ्क सहितको विवरण प्रस्तुत गर्नुभयो। एक वर्षको अवधिको अपराध अनुसन्धान तथ्याङ्क प्रस्तुतिकरण गर्नुका साथै प्रदेशगत मुद्दा दर्ता, तुलनात्मक अपराध तथ्याङ्क, मुख्य अपराधहरू, फैसला कार्यान्वयन र बालबालिका खोज तलास सम्बन्धी तथ्याङ्क समेत उहाँले विश्लेषण गर्नुभयो। सो अवधिमा भएका गम्भीर प्रकृतिका अपराध घटनाहरूको सफल अनुसन्धान, अन्तर्राष्ट्रिय समन्वय तथा सहायता, सूचना प्रवाह र प्रहरी सेवा, संयुक्त राष्ट्र संघीय शान्ति मिसनमा नेपाल प्रहरीको सहभागिता, विपद व्यवस्थापन, राजस्वमा योगदान, प्रहरी कार्यमा प्रविधिको प्रयोग, नेपाल प्रहरीको कार्ययोजना।